फाइनली हामी 6जना भेट भइसकेको अवस्था छ। तर कुद्दा कुद्दा झन्डै ट्रेन छुटेको हाम्रो। बल्ल बल्ल पाइयो यहाँ। हामी खाङरुङ जाने ट्रेन चाहिँ यो स्टेसन हुँदैछ यहाँ। हामी चाहिँ आज डेस्टिनेसनमा पुगिएन, ठ्याक्कै सन क्रुज होटल पुगिएन। लाक मोथेल हो हाम्रो चाहिँ, यहाँ भित्र बसेका छौँ। सिक्ताङ खुल्ला छैन, 11 बजिसक्यो। सिउमा अब यो तरिकाको छ, सिउमा जे जे भेट्यो त्यही त्यही खाइँदैछ। फाइनली हामी समुन्द्रको किनारै किनार जाँदैछौँ। यहाँबाट चाहिँ एकदम राम्रो देखिँदो रहेछ सन क्रुज रिसोर्ट। के को स्ट्याचु यो? ल भन, कहाँ चाहिँ पाइन्छ त हामी?
अब तल हामी त्यहाँ पर खादासम्म गरौँ।
भर्याङ उक्लिँदैछ है म चाहिँ साथीहरू। हेलो हेलो साथीहरू, नमस्ते, welcome back to my new video. आज म चाहिँ फेरि बाहिर निस्किँदैछु, भोलि मेरो छुट्टी छ, त्यही भएर म मात्रै होइन, हामी 5-6 जना निस्किँदैछौँ। बहिनीहरूसँग आज निस्किँदैछु। अब भाइहरूसँग जाने भनेको, भाइहरू पनि जाने भनेको, भाइहरू क्यान्सल गर्यो, नजाने अरे। कोही कोही कसैको टाइम मिलेन, कसैको के भयो, त्यही भएर हिँड्दैछौँ हामी। अब ट्रेनमा निकै लामो यात्रा हुनेछ आज हाम्रो। अब कहाँ जान्छौँ, कसो गर्नेछौँ भन्ने र चाहिँ मेरो फुल भिडियो हेर्नुभयो भने थाहा पाइहाल्नुहुनेछ तपाईँहरूले। हेरिदिँदै गर्नुहोला र कृपया सब्सक्राइब गरिदिनु होला भनेर अनुरोध गर्न चाहेँ। हामी चाहिँ ट्याक्सी पर्खिरहेका छौँ। यहाँ बहिनीहरू पर आउँदैछ, 3-4 जना आउँदैछ भने एकजना चाहिँ उतै जुङफेङ भन्ने ठाउँमा भेट भएर जाने सल्लाह छ। आज चाहिँ हामी निकै टाढा तर निकै रमणीय ठाउँमा जान लागिरहेछौँ। भिडियो हेर्दै गर्नुहोला, के कस्तो हुन्छ भनेर म भिडियोमा देखाइहाल्नेछु तपाईँहरूलाई। बहिनीहरू आइसकेको छ 4जना, एकजना बहिनी उता पर्खिरहेछ। ट्याक्सी पनि आइसकेको छ हाम्रो। ल जाम जाम।
아니요, 5명.
아니, 한 명은 없어요. 이거 중평에 있어요.
수영.
수영한다고요. 수영. 다 같이 수영한다고.
यस्तो भएर पनि हामी पुगेरै छाड्यौँ के।
पुगेरै छाड्यो। अब पुग्यो पुग्यो, अब जसरी नै पुग्यो पुग्यो हामी होइन, हिँड्यो जबरजस्ती।
जबरजस्ती मान्छे गएर भए फर्किने भए फर्किने, तर
मौसम यस्तो छ, मौसमले गर्दाखेरि हामी झन्झनै क्यान्सल पनि भएको थियो,
सोचिरहेको थिएँ मिना दिदी र मेरो त 2 दिन बिदा छ, के चाहिँ गर्नु?
तर हिँड्यो अब जसो तसो हिँड्यो। अब आइपुग्यो हामी ट्रेन चढ्ने ठाउँमा। जुङफेङ यक आइपुग्यो हामी। एकजना बहिनी खै कता छ, अब खोज्नुपर्ने हुन्छ, उसलाई पनि भेटेर सँगै जाने हो। तिमी कहाँ हराएको? हाम्रो ग्रुपमा welcome छ तिमीलाई।
धन्यवाद।
हिजै हिँडेको अरे त मान्छे त धेरै दुःख पाएछ। बल्ल बल्ल आइपुग्यो। ल फाइनली हामी 6जना भेट भइसकेको अवस्था छ, तर अझै पनि यहाँ ट्रेन जाने नजाने भन्ने कुरो चाहिँ अब यहाँ हेरिदिन्छु भन्दै हुनुहुन्छ, के हुने हो हेरौँ। अब फाइनल्ली टिकट पनि काटिसक्यो हामीले। अब जुङफेङदेखि ओसङ, ओसङदेखि सौल, सौलदेखि खाङरुङसम्म जाँदैछौँ हामी। ट्रेन अलिकति ढिलो भएको हुनाले आज हामी चाहिँ यहाँ खाना खान लागेको। 8000मा बुफे हो क्या। ल आऊ छिटो, ल खाना खान लागेको हामी चाहिँ। खाना चाहिँ यो किसिमको टाइम पास गर्दैछ हामी। चढ्न जाँदैछौँ हामी चाहिँ। अब आउँदैछ हाम्रो ट्रेन। पानी परेर एकदमै ठुलो पानी परेको छ कोरियामा अहिले, त्यही भएर हाम्रो ट्रेनहरू चाहिँ डिले भइरहेछ। फाइनली गाइज हाम्रो खटरे ट्रेन आइपुग्यो। हाम्रो यहाँबाट पाइने ट्रेन चाहिँ यही हो, यहीँबाट छिरौँ।
नम्बर छ नि त, सिट पनि छ नि त।
ल साथीहरू, लाग्यो हामी ट्रेन चढेर ओसङ ट्रेन स्टेसनसम्म। अब ओसङ ट्रेन स्टेसन सोल जाने चाहिँ 11-12 नम्बर रहेछ। हाम्रो टोलीहरू अगाडि छ, चढ्न लागेको। अब केटिएक्स चाहिँ एकदम प्रचलित ट्रेन हो कोरियाको, एकदम छिटो को हिँडेकै छौँ, अझै आएको छैन हाम्रो ट्रेनको डिब्बा चाहिँ। कहाँ हो कहाँ हो, धेरै कुन डिब्बामा चढ्यो हामी? डिब्बा पत्ता नलगाएर अर्कै डिब्बामा चढेछ। फेरि भित्र हिँड्दा हिँड्दा बल्ल बल्ल आइपुगेँ। हाम्रो सिट चाहिँ सिट नम्बर 11 C, खाली खाली नै छ त है सिट त छैन। आइपुग्यौँ हामी सोल स्टेसन। अब फेरि अर्को ट्रेन चढेर जानुपर्ने हुन्छ। बहिनीहरू अगाडि छ, म यता पछाडि पछाडि आउँदैछु। सोल ट्रेन स्टेसनमा छौँ हामी। अब यहाँबाट माथि ट्रान्सफर गर्नुपर्ने छ फेरि ट्रेनहरूको। हाम्रो लाइन यहाँबाट छ।
भरे चढ्यो भने छिटो पुग्ला है हामी त।
हामी चाहिँ अब खाङरुङ जाने हो। 8:01 को 8:01 खाङरुङ। सोल ट्रेन स्टेसनको दृश्य हेर्नु होला साथीहरू, यस्तो छ। सायद हामी खाङरुङ जाने ट्रेन चाहिँ यो हुनसक्छ, केटिएक्स। यो यस्तो किसिमको छ, खतरा छ। स्टेसन हुँदैछ यहाँ।
जानु दाइ पनि। अस्ति म त्यस्तो भन्दा नि के भन्छ नि होइन अस्ति
अनि खाङरुङ लाग्यो हामी
मैले भन्दैछु नि।
झन्डै
डी पनि सी एउटा अनि बी।
यहाँ 15। बहिनीहरू उहाँ पछाडि छ। मोबाइल चार्जर पनि यस्तो खतरा हुँदो रहेछ त। रातिको 10 बज्यो। खाङरुङ यकमा आइयो, खाङरुङ ट्रेन स्टेसनमा। हाम्रो ट्रेन चाहिँ यस्तो थियो, सायद यो खाङरुङ यकसम्म मात्रै लास्ट स्टेसन। आउँदैछन् हाम्रो टोलीहरू। हामी एक्जिट हुन लागेको। अब हामी चाहिँ आज डेस्टिनेसनमा पुगिएन, ठ्याक्कै सन क्रुज होटल पुगिएन, ट्रेन पाएन। 10 बजिसक्यो, सब बन्द भइसकेछ। अब आज चाहिँ हामी यतै मोटल खोजेर बस्ने निर्णय गऱ्यौँ। ल यहाँ चाहिँ ठ्याक्कै लेखेको रहेछ खाङरुङ यक भनेर, खाङरुङ स्टेसन।
यहाँ झोला त बनाएको त है झोला।
यो बाहिरको आकृति यस्तो छ, के बनाएको थाहा भएन होइन, धेरै राम्रो छ। अब 10 बजोस् कि 11 बजोस् होइन, फोटो त खिच्नु पर्यो। हामी मोटेल खोज्दैछौँ।
मर्यो गर्मी।
मोटेल भनेको चाहिँ यहाँ चाहिँ गेस्ट हाउस जस्तै हो। हामी चाहिँ मोटल प्रवेश गऱ्यौँ। अब यही मोटलमा बस्ने निर्णय गरियो। यसो हो, हेरौँ अब कस्तो छ। आमामा, बहिनीहरूको रुम चाहिँ यस्तो छ।
दाइ त एक्लै राजा हो त।
ए म त राजा हो त। चटक्क परेकै छ, राम्रो छ रुम। होस्, मेरो रुम पनि राम्रै छ त। यो किसिमको छ, यस्तो छ। बाथरुम पनि ठुलो रहेछ। ल हल छ। अब खाना खान जानुपर्ने भयो। खाना त पहिले खाएर आएको, फेरि अब पैसा पनि अब ह्यान्डगुम क्यास दिन पर्ने भयो। क्यास पैसा झिक्ने हो अनि दिने हो। लाख मोटेल हो हाम्रो चाहिँ। यहाँ भित्र बसेका छौँ। सिक्ताङ खुल्ला छैन, 11 बजिसक्यो। सिउमा जे जे भेट्यो त्यही त्यही खाइँदैछ। गुड मर्निङ साथीहरू, भर्खरै उठ्यो र अब लाग्यो हामी त जानुपर्ने हुन्छ अब ट्रेन चढेर।
बहिनीहरू गइसक्यो, मोटेलबाट निस्केको। पानी त परेछ त राति। ट्रेन चाहिँ आज 6:50 को छ। खाङरुङ स्टेसनमा, ट्रेन स्टेसनमा दुईजना भित्र छिरिसक्यो। टिकट बुझ्नुपर्ने हुन्छ।
6시 50분.
ए आइसक्यो।
우리 늦었습니다. 늦었어요. 아니, 혹시 다음 차 몇 시예요?
반환해야 돼서 반환부터 하고 다시 봐드릴게요.
네. सबजना।
हाम्रो चाहिँ डेस्टिनेसन जाने ट्रेन चढ्यो। अब कोही छैन त मान्छेहरू त, खाली खाली छ। मेरो कहाँ हो?
1C8D ऊ यता सिटी उता उता पल्लो।
सी र डी। ट्रेनमा फेरि चढियो। अब चाहिँ लास्ट डेस्टिनेसनमा पुग्ने ट्रेन हो यो। फाइनली हामी समुद्रको किनारै किनार जाँदैछौँ। छन्दोङजिन स्टेसनसम्म जानुपर्ने हुन्छ हामी। त्यहाँ झरेर मात्रै हामी सन क्रुज रिसोर्ट पुग्नेछौँ। समुद्रको किनारै किनार दौडिरहेछ हाम्रो ट्रेन चाहिँ, गइरहेछौँ चाहिँ।
साथीहरू देख्न सक्नुहुन्छ कस्तो डेन्जर जग्गा।
वाह, दामी ठाउँमा आयो ल। यस्तो छ हामी आएको ट्रेन चाहिँ यो हो भर्खरै।
साथीहरू यो चाहिँ खाङलुङ बिच हो।
ए बहिनीहरू यता
छुट्दा छुट्दै नै आइपुग्यो होइन।
आइपुग्यो, जसो तसो आइपुग्यो। खाङरुङबाट छन्दोङजिन आइपुग्यो। अब यहाँबाट पनि अझै हामी त्यहाँ अगाडि देखिँदैछ, वा पर अलिअलि देखिरहेछ, त्यहाँ पुग्ने हो हामी चाहिँ त्यो छन्दोङजिन। हजुर अँ देखिसकेँ मैले, यहाँ भिडियोमा देखाइसकेँ साथीहरूलाई।
देखिसकेँ
कोरेल दामी देखिरहेछ, समुद्रको छेउै छेउ किनारै किनार हिँड्दो रहेछ। छन्दोङजिन सिबी पुगिन्छ, किन पुगिँदैन, हामी पुग्ने हो। अब 2 बजे फेरि फर्किहाल्नु पर्ने हुन्छ।
अब ननस्टप घुम्ने हो सबैबाट
ल ठिक छ, जे जस्तो भए पनि अब
आइएको छ, अब घुमेर जाने होइन।
घुमेरै जाने हो होइन।
तर हामी है अहिले हेर्नु दिन कस्तो राम्रो भयो,
त्यही त, सबैले पानी पर्छ पर्छ भनेको होइन, पानी चाहिँ परेको छैन।
पानी पर्छ पर्छ भनेर कस्तो एक्साइटेड छ त?
फाइनल्ली
Are you excited?
हिँड्दैछौँ है साथीहरू, हामी अझै डेस्टिनेसनमा पुगेको छैन। पुग्यो भन्यो पुग्यो भन्यो, अझै पुगेको छैन। केले केले अल्झाइरहेछ। हामी अगाडि बढ्दैछौँ, झन् राम्रो दृश्य आउँदैछ साथीहरू, हेर्नु होला। हामीले जान चाहेको ठाउँ चाहिँ त्यही हो।
साथीहरू हामी जति जति
अब पुग्नै लागेको अवस्था छ, हामी त्यो ठाउँमा हो हामी जाने। हेलो गाइजहरू, कता छौ? हामी यहाँ माथि पनि गइन्छ, यहाँ माथि, त्यहाँ माथि
यहाँ आएपछि त्यहाँ नगए त कुरै भएन।
धमिलो होला भनेको धमिलो रहन्छ, एकदम कुल कञ्चन निलो छ। आइपुग्न लाग्यौँ तर पुगिसकेको अवस्था होइन अहिले। फोटो खिच्दैछ।
ट्रेन क्याफे ट्रेनको रहेछ नि त।
पुरानो ट्रेनलाई चाहिँ यसरी युटिलाइज गरेको रहेछ कि यहाँ क्याफे रहेछ, यहाँभित्र फोटो सेसन चलिरहेछ।
कपालै कस्तो भयो क्या
यो खाङरुङसी लेखेको छ, यो के को आकृति हो? यस्तो यस्तो दृश्य भएको ठाउँमा आइयो है साथीहरू। हामी चाहिँ झनै नजिकबाट हेर्ने कोसिस गर्दैछौँ हामी समुद्रलाई। यहाँबाट चाहिँ एकदम राम्रो देखिँदो रहेछ सन क्रुज रिसोर्ट, यस्तो किसिमको देखियो होटलहरू, यता समुद्र, फोटो खिच्ने ठाउँ, भिडियो गर्ने ठाउँ रहेछ यो चाहिँ बनाइदिएको रहेछ समुद्रको छेउमा। अति राम्रो, अति रमणीय देखिरहेछ। यो बकुलाहरू चाहिँ के खोजिरहेछ यहाँनिर? यस्तो राम्रो देखिरहेछ सन क्रुज रिसोर्ट।
मान्छेलाई कसरी बचाउने, कसरी निकाल्ने भनेर ट्रेनिङ दिँदैछ जस्तो छ। यहाँ चाहिँ सबै सी फुडहरू रहेछ, गङ्गटाहरू के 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 देखाइरहेछ। साह्रै भोक लाग्यो कि अब जिएसमा छिर्दिने हो, जे जे पाए पनि खाइदिने हो। स्यान्डविच खाइदिने, नखाने? यता हेर न, बर्गर अब खानु त पऱ्यो। किम्पाप, हल्का किम्पाप खाइदिउँ।
यो वाला मिठो हुन्छ हौ।
त्यो होला, यो हुन्न, ल यो छैन, ल एउटा अर्को यति एउटा के के खाने हो निकाल है, निकालिसक्यो।
किम्चीवाला
ल त्यसो भए ल
जुस जुस
अहिले मैले यहाँ लिइसकेँ, म मङ्सिर खाने।
बाइक खाने लेमोनेड
ए आइस चाहिँ एउटा बोकिदेऊ त मलाई नि, आइस प्लस सानो स्मल स्मल
लार्ज लिनुहुन्छ कि स्मल वाला? स्मल ए
खोजेको त थिएँ हो। भोक लागेको अवस्था है, गडाङ गुडुङ खाइँदैछ हामी, गडाङ गुडुङ जुस खाँदैछौँ हामी भट्टाभट्टी।
बेकार बोकेर आएछ जस्तो लाग्यो अहिले आएर।
यहाँ हल्का देखिरहेछ माथि चाहिँ, हो सनक्रुजको थोरै देखिरहेछ। अब हामी त्यहाँ चढ्नेछौँ, हिँडेर निस्किँदैछौँ हामी सनक्रुज होटल एन्ड रिजोर्ट। यस्तो डाँडा काटेर लगेको रहेछ यो, जे पनि वाउ छ यहाँ, के चाहिँ नराम्रो छ र। छिटो आउनु पर्यो गाइज, छिटो। फाइनल्ली गाइज हामी सनक्रुज होटल एन्ड रिसोर्टको मुखमा आइसकेका छौँ, छेउछाउमा आइसकेका छौँ। यो किसिमको देखिरहेछ दृश्य। अब त्यहाँ गएर अझ के के देखिन्छ त्यो सबै म देखाउनेछु तपाईँहरूलाई। अहिले चाहिँ म पार्किङ स्थलमा आइपुगेँ, खाङ्गोन्दोको सनक्रुज होटल एन्ड रिसोर्टको। कस्तो राम्रो ट्री रहेछ यो। अब यहाँ छिर्नको लागि चाहिँ टिकट काट्नुपर्ने रहेछ।
여섯 명은 individual 개인. 오케이?
फाइनली टिकट लिएर हामी चाहिँ प्रवेश गरियो सन क्रुज होटल एन्ड रिसोर्टमा। के को स्ट्याचु यो? ल भन, लेडिज त हो कि, तर आजको हाम्रो घुमघाम अब थोरै मात्रै बाँकी छ। सन क्रुज होटल प्रवेश गर्दैछौँ। साँच्चीकै डुङ्गा जस्तै, अब नाउ जस्तै, के भन्छ, सिप जस्तै बनाएको रहेछ। पानी पनि जम्मा गरेको रहेछ यहाँ, पानीमा तैरिरहेको जस्तो देखिरहेछ। वा, यहाँ चाहिँ माछा रहेछ कि फेरि। हो, यहाँ चाहिँ माछा, माछा यस्तो धेरै ठुल्ठुलो रहेछ। ल सनक्रुज होटल, ओके सनक्रुज। वा ल यस्तो रहेछ। घुमेको बेलामा हामी छिर्न पर्ने रहेछ। कतिजना छिरिन्छ ल। वा दामी। हो, सिपको सानो मोडल रहेछ, डेमो। वा झन् राम्रो हो।
स्विमिङ गर्नु तल जानु जानु जानु, यहाँ त दिँदैन। अब तल हामी त्यहाँ पर खादासम्म गरौँ।
यहाँ अघि थिएन, खुल्ला गरेको थिएन त, त्यो अहिले दिन्छ न। यो त पुरै रेस्टुरेन्ट रहेछ यहाँ। अलिअलि हेरेर अब निस्किसक्यौँ हामी, पुग्नु छ टाढा। यही समय खर्चेर पनि भएन, ब्याट्री फिनिस भएछ। अहिलेको भ्यू चाहिँ यस्तो देखिरहेछ यहाँबाट चाहिँ। यो हातको सिसाको भर्याङ रहेछ, फोटो भिडियो खिच्ने ठाउँ। भर्याङ उक्लिँदैछ है म चाहिँ साथीहरू। फोटो नि खिच्देऊ ल कुनाबाट, म चाहिँ झरेँ। दामी दामी दामी। यहाँबाट छिर्दिन्छु म।
कस्तो दामी के हो गाडी राखिरहेछ त तल त, के हो थाहा भएन। अब हामी यताबाट जानु लागेको। तल पनि यस्तो रहेछ उहाँ सिसा। झर्दैछौँ अर्को सिसाको भर्याङ जस्तोमा।
उताबाट हो नि कहाँ मिल्छ त्यहाँबाट त।
यस्तो दामी दामी चट्टानहरू रहेछ यहाँनिर त। ढुङ्गाको तल गाडी अघिदेखि राखिरहेछ यो।
कपाल त
नाकानको लाग्यो साथीहरू। अब हामी चाहिँ लगभग घुमिसक्यो, हेरिसक्यो, अब फेरि फर्किनु पर्ने हुन्छ। ल टाटा बाई बाई गर्नुपर्ने हुन्छ अब सन क्रुज होटललाई। हामी चाहिँ बाटो लागेको, अब जाँदैछौँ। हाम्रो बाटो यता छ, बाटो खतरा छ। ओह्रालो लाग्यो। अब फेरि अब फादा पुग्नुपर्ने हुन्छ समुद्र। त्यसपछि त्यहाँ छेउमा ट्रेन स्टेसन छ, त्यहाँबाट चाहिँ हामी फेरि अर्को स्टेसन जानुपर्ने हुन्छ साथीहरू। समुन्द्रको छेउमा हिँड्दैछु म चाहिँ। आज टाइम अभावको कारणले स्विमिङ गर्न पाइएला जस्तो छैन। हिँडेकोमा चाहिँ अलिक सजिलो हुँदो रहेछ हिँड्नलाई। हस् त साथीहरू, मेरो भिडियो आजको लागि यहीसम्म। हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। चढ्यो फेरि अब लाग्यो घर। साथीहरू हाम्रो चाहिँ यस्तो बिजोग छ है, हाम्रो सिट पाएन, अब भुइँमा यसरी बसेर जानुपर्ने हुन्छ है। सोलसम्म यसरी जानुपर्ने हुन्छ। तर यो नौलो कुरो होइन, टिकट नपाएपछि सबैजना यसरी नै जानुपर्ने हुन्छ। लगेज भुइँतिर छिराउने, यतातिर झोला यता राख्ने, सब भुइँभरि।